नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। सरकारले भारतसँग किनेको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। फागुन 23 गतेबाट 55 वर्षमाथिका ज्येष्ठ नागरिकलाई लगाइने। अल्पसंख्यक जाति पत्थरकट्टाको पुस्तैनी पेसाले व्यवसायको फड्को मार्न सकेन, दैनिकी चलाउन मुस्किल भइरहेको भन्दै चिन्ता व्यक्त। गुल्मीमा गत कार्तिकदेखि सुरु भएको राष्ट्रिय परिचय पत्र विवरण दर्ता सङ्कलन कार्य सम्पन्न, झण्डै 1.5 लाख जनाको विवरण सूचीकृत। म्यानमारमा सैन्यको विरुद्धको आन्दोलन झन सशक्त बन्दै दशौं हजार नागरिक प्रदर्शनमा, सेनाका सबै प्रमुखको फेसबुक पेजलाई प्रतिबन्ध। र अस्ट्रेलियन ओपन टेनिसमा नोभाक जोकोभिचको ह्याट्रिक, फाइनलमा मेदभेदेव पराजित, 9 पटक अस्ट्रेलियन ओपन जित्ने जोकोभिच पहिलो खेलाडी। समाचार अब विस्तारमा। सरकारले भारतको सेरम इन्स्टिच्युटबाट किनेको कोभिड-19 विरुद्धको 10 लाख डोज खोप आज नेपाल आइपुगेको छ। यो खोप यही फागुन 23 गतेदेखि 55 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार यही फागुन 5 गते खोप उत्पादन कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख डोज खोप किन्ने सहमति अनुसार आज 10 लाख डोज खोप नेपाल आइपुगेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार आज आइपुगेको खोप विमानस्थलबाट टेकु स्थित चिस्यान केन्द्रमा भण्डारण गरिएको छ। खोप टेकु स्थित चिस्यान केन्द्रबाट प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयबाट देशभरिका खोप केन्द्रमा वितरण गरिने अधिकारीले बताउनु भएको छ। अहिले भारतबाट ल्याइएको खोप पनि पहिलाको जस्तै सुरक्षित भएकाले ढुक्क भएर लगाउन राष्ट्रिय खोप सल्लाहकार समितिका सदस्य डाक्टर झलक शर्मा गौतमले आग्रह गर्नुभएको छ। नेपालमा आज कोरोना भाइरसका 80 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3325 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 80 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी विवरण अद्यावधिक गर्दै पछिल्लो 24 घण्टामा 121 जना संक्रमित निको भएको जनाएको छ। मन्त्रालयका अनुसार थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,73,431 पुगेको छ। हाल 1494 जनामा कोरोना भाइरसको संक्रमण सक्रिय रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले हालसम्म 2,69,876 जना संक्रमित कोरोना मुक्त भएको उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा 0 संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म मृत्यु हुनेको कुल संख्या 2061 पुगेको छ। यस्तै कोरोना भाइरस संक्रमणबाट विदेशमा हालसम्म 336 नेपालीले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार हालसम्म विदेशमा 60,630 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 59,120 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। आधुनिकतासँगै तराईको अल्पसंख्यक तथा लोपोन्मुख जाति पत्थरकट्टाको पुस्तैनी पेसाले व्यावसायिक फड्को मार्न सकेको छैन। जीविकोपार्जनका लागि अपनाइएको ढुङ्गा कोप्ने पेसाले घर व्यवहार चलाउन मुस्किल भएपछि उनीहरू थप चिन्तामा परेका छन्।
आधुनिकतासँगै डुङ्गा कोप्ने पत्थरकट्टाको पुस्तौनी पेसा संकटमा परेको छ। सिलौटो र जातो बिक्न छाडिसक्यो। कपिलवस्तुका पत्थरकट्टा भन्छन्, जीवन कसरी चलाउने, हातमा अरू सिप छैन। डुङ्गा कोप्ने अनि सिलौटो र जातो बनाउने पुर्खौली पेसा हो। पत्थरकट्टा तराईको अल्पसंख्यक तथा लोपन्मुख जाति हो। सरकारले अल्पसंख्यक जातिका रूपमा सूचीकृत गरेको पत्थरकट्टा समुदाय डुङ्गाबाट मसला पिस्ने लोहोरो, चनौटो र जातो बनाउने जातिको रूपमा परिचित छन्। दिनभरि काम नगरी उहाँहरूलाई हातमुख जोड्न पुग्दैन। अहिले उहाँहरू चिन्तित बनेका छन्। पहिले जस्तो अहिले पत्थर ल्याउन कठिन छ। एकातिर भिर र खोला संरक्षण गर्ने भन्दै पत्थर निकाल्न रोक लगाएका छन् भने अर्कोतर्फ भारतबाट खरिद गरी ल्याउँदा नेपालका सुरक्षाकर्मीहरू ल्याउन नदिएपछि थप पिरलो थपिएको पुजारी पत्थरकट्टाले बताउनुहुन्छ।
म ढुङ्गाको काम गर्छु। पहिला म नेपालदेखि पत्थर ल्याउँदै थिएँ, अहिले छैन। त्यहाँ इन्डियाबाट ल्याउँछु। पुलिस प्रशासनले गाली गर्छ, 100 रुपियाँ 50 रुपियाँ एउटा पत्थरको माग्छ।
यहाँ हामीसँग छैन, कसरी दिने?
यस्तै कुशवाडिया उत्थान संघको केन्द्रीय अध्यक्ष राजु कुशवाडियाले लोपन्मुख जातिले जीवनयापनका लागि भारतबाट सिलौटो जातो बनाउन पत्थर खरिद गरी ल्याउँदा नेपालका सुरक्षाकर्मीहरूले रोकछेक नगर्न नेपाल सरकार र प्रमुख जिल्ला अधिकारीलाई अनुरोध समेत गर्नुभएको छ।
मेरो आग्रह छ नेपाल सरकारसित कि हाम्रो यो कुशवाडिया लोपन्मुख जातिलाई अलिकता यो कपिलवस्तुमा जुन पहिला अलिकता ढुङ्गा दिनुभयो, त्यही अलिकता ढुङ्गा 4-5 वटा कमसे कम त बार्डरबाट इन्डियाबाट 4-5 वटा लिएर आउनको लागि अब अहिले हाम्रो कपिलवस्तु जिल्लाको सिडिओ साहब अलिकता व्यवस्था गरिदिए भने हामीलाई अलिकता राम्रो हुन्थ्यो।
पत्थरकट्टा जाति पत्थर कोप्नामा सिपालु हुन्छन्। कपिलवस्तुको सदरमुकाम तौलियामा स्थित छिनोले कुर्दै डुङ्गालाई सिलौटो र जातो आकार दिने र ग्राहक लोभ्याउने त्यसमा रंगबिरंगी फूल बुट्टा पनि कोपिरहेको भेटिन्छन्। उहाँहरूको सम्पत्तिको नाउँमा हथौडा, हमर, सिलौटो, जातो मात्र रहेको छ। सरकारले नागरिकता दिएको छ, अब जग्गा दिएर घर बनाइदिँदा हाम्रो पनि सुखको दिन सुरु हुन्थ्यो भने उहाँहरूको भनाइ छ। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत राज्यद्वारा प्रदान गरिने सेवाबाट वञ्चित यहाँका पत्थरकट्टाले आर्थिक अभावका कारण कुनै पनि चाडबाड राम्ररी मनाउन नपाएको जानकारी गराएका छन्। उहाँहरूले धनी तथा अरू समुदायले चाडबाडका बेला पकाइने परिकार, नयाँ लुगा रमाइलो गरेको हेरेर नै चित्त बुझाउने गरेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
कपिलवस्तुका पत्थरकट्टा जातिको पेसा धराशायी बन्दै जान थालेपछि यो समुदायको आर्थिक तथा सामाजिक विकासमा झनै चुनौती थपिएको छ। यसै सन्दर्भमा आज हामीले पत्थरकट्टा जातिको विकासका लागि स्थानीय सरकारले कस्तो भूमिका खेल्नु पर्ला भनेर कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले चाहिँ यो जुन पत्थरकट्टा जातिहरू छन् नि, यिनीहरू चाहिँ लोपन्मुख जातिमध्ये एउटा जाति हुन् होइन। यिनीहरूलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने के छ भनेदेखि शिक्षा स्वास्थ्यलाई चाहिँ विशेष ग्राह्यता दिनुपर्छ। उनीहरू चाहिँ अहिले न त बाँस कपासको व्यवस्था उनीहरूसित छैन। त्यस्तै चाहिँ गरिब जातिमध्ये एकदम अति नै गरिब जातिमध्ये पर्ने भएको कारणले चाहिँ सरकारले विशेष चाहिँ एकदम यिनीहरूलाई स्वास्थ्य र शिक्षा क्षेत्रमा विशेष ध्यान दिनुपर्ने अवस्था छ।
पत्थरकट्टा जातिहरूलाई जुन उनीहरूको पेसा अहिले धरापमा छ, तिनीहरूको उन्मूलनको लागि तिनीहरूमाथि लगानी, शिक्षा, सहयोग र नयाँ सिप जानकारीहरू मलाई लाग्छ कि दिनुपर्छ सरकारहरूले मिलेर।
नेपालमा पत्थर नपाइने, इन्डियाबाट पत्थर ल्याउँदा त्यहाँका एसएसबी र हाम्रा सशस्त्रका यताका प्रहरीहरूले पनि धेरै जसो रोकथाम गरेको हुँदा उनीहरूको रोजगारहरू, उनीहरूको पेसाहरू धेरै सङ्कटमा परेको छ। र पत्थरको व्यवस्था चाहे भारतबाट होस् या अथवा नेपालबाट होस्, जुन उनीहरूले सदियौँदेखि आफ्नो पुस्तैनी पेसा गरिरहेछन् पत्थरकट्टाहरूले, त्यो तिनटै प्रदेशका सरकारहरूले, तिनटै तहका सरकारहरूले पहल गरिदिनु हुन विनम्र निवेदन।
यो पत्थरकट्टाहरूको पुस्तौनी एउटा पेसा जुन उनीहरूले आफूलाई ढुङ्गा ल्याएर त्यसको कटिङहरू गरेर त्यसमा डिजाइनहरू बनाएर जुन घर घरमा चाहिँ उनीहरूले बेच्ने बिक्री गरेर चाहिँ आफ्नो जुन गुजारा, दैनिक गुजाराहरू चलाउने गर्थे, त्यो कुरा अहिले वास्तवमा रोकिएको छ। भारतबाट चाहिँ जुन उनीहरूले ढुङ्गा लिएर आउँथे त्यो ढुङ्गाहरू अहिले नेपालमा आउनलाई आएको छैन र उनीहरूले ल्याउन पाएका छैन र नेपालमा त्यसको चाहिँ उत्खनन या त्यसको चाहिँ उनीहरूले प्राप्त गर्ने आधारहरू चाहिँ सरकारले चाहिँ सिर्जना गरिदिएको छैन। त्यही भएर उनीहरूको दैनिक एउटा जोहो गर्ने चाहिँ माध्यमहरूमा पनि वास्तवमा रुकावट आएको छ। यसबारे तत्कालै, किनभने यी लोपोन्मुख जातिमा पर्छन् नेपालमा, त्यही भएर यसको विषयमा राज्यले सोच्नुपर्छ, किनभने ती पनि देशका नागरिक हुन्, यिनीहरू आफ्नो पुस्तौनी सांस्कृतिक रूपले चाहिँ आफ्नो पेसा गर्दै आइरहेका छन्। तसर्थ सरकारको चाँडोभन्दा चाँडो चाहिँ त्यो जातिप्रति ध्यान जाओस् भन्ने म सरकारसँग जोरदार माग गर्दछु।
प्रदेश सरकार र स्थानीय तहको सरकार र केन्द्र सरकारले कुनै पनि माइनोरिटीमा जुन रहेका जातिहरू हुन्छन् तिनीहरूको व्यवसायलाई झन् प्रोत्साहन दिनुपर्छ, मेरो विचारमा यो हो। अब उनीहरू अल्पसङ्ख्यक हुन् र गरिब जातिका र पिछडिएका हुन्, पिछडिएका जाति र उनीहरूको व्यवसाय एकदमै धरापमा छ मेरो अन्दाजमा लागिरहेछ। तिनीहरूको कसरी व्यवसाय प्रवर्धन गर्न सकिन्छ त्यसको लागि स्थानीय तहबाट या प्रादेशिक सरकार, प्रादेशिक तह या केन्द्र सरकारबाट के के पहल हुन सक्छ सरकारले अवलम्बन नै गर्नुपर्छ, मेरो धारणा त्यो।
यस्ता विपन्न, यस्ता चाहिँ त्यो पिछडिएका जातिका पत्थरकट्टा जातिको लागि बालबच्चाको लागि पढाइ लेखाइ अथवा चाहिँ उनको जिउकोपार्जनको लागि अत्यन्त दुखी पत्थरकट्टा जातिको लागि व्यवस्थापन गर्नको लागि म तिनटै तहका सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीका 12 स्थानीय तहमा घुम्ती शिविर गरी थालिएको राष्ट्रिय परिचयपत्र विवरण दर्ता सङ्कलन कार्य सम्पन्न भएको छ। शिविरबाट 1,29,000 बढीको विवरण दर्ता सङ्कलन भएको छ।
गुल्मी जिल्लाका 12 स्थानीय तहमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता सङ्कलन कार्यका लागि गरिएको घुम्ती शिविर सङ्कलन कार्य सम्पन्न भएको छ। शिविरबाट गरिएको सङ्कलन कार्यमा 1,29,359 जनाको विवरण दर्ता सङ्कलन भएको छ। जिल्लामा गत कार्तिक 23 गतेदेखि 61वटा स्टेसनबाट राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गर्न जिल्लाभर दर्ता सङ्कलक खटाइएको थियो। राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियान सम्पन्न भएसँगै अभियानमा खटिएका 61 जना अपरेटरलाई विदाई गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारीले बताउनुभयो।
12वटै पालिकाहरूमा अभियान सञ्चालन गरेका थियौँ। हाम्रो जिल्ला प्रशासन कार्यालयमा स्थायी रूपमा रहने दुईवटा स्टेसनबाट छुट भएकाहरूको र नयाँ नागरिकता प्राप्त गर्नेहरूको विवरण दर्ता निरन्तर जारी रहन्छ।
राष्ट्रिय परिचय पत्रले नागरिकलाई राज्यबाट हुने सेवा सुविधा सहज रूपमा प्राप्त गर्नका लागि प्रयोग गरिने आधारभूत पहिचान भएको परिचय पत्र हो। राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा समावेश भएका नागरिकका जैविक भौतिक विवरणको आधारमा उत्पादन भएको बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको प्रत्येक व्यक्तिलाई वितरण गरिने राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। परिचय पत्रले नागरिकका सेवा सुविधा सहित अपराध नियन्त्रण गर्न यो परिचय पत्र महत्त्वपूर्ण रहनेछ। परिचय पत्र विवरण दर्ता सङ्कलन गर्न नागरिकता बसाइसराई गरेको हकमा बसाइसराईको सक्कल कागजात चाहिन्छ। हाल पनि जिल्ला सदरमुकाम तमघासको जिल्ला प्रशासन कार्यालयमा विवरण दर्ता सङ्कलन गर्न सकिन्छ। जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण गर्न पनि सुरु गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङका पालिकाहरूले भूमि सम्बन्धी समस्या समाधानका लागि सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीका लागि फारम खोलेपछि मतदाता परिचय पत्र बनाउन चाहनेहरू बढेका छन्। जिल्लाका 10 पालिका मध्ये 7वटा पालिकामा भूमि आयोगको कार्य योजना अनुसार सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेकाहरूका लागि फारम खुलेको छ। फर्म भर्नलाई मतदाता परिचय पत्र पनि चाहिने भएपछि फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गर्न भन्दै छुटेका सेवाग्राही आउने गरेको जिल्ला निर्वाचन कार्यालय दाङले जनाएको छ। ग्रामीण क्षेत्रबाट नामावली दर्ता गर्न र मतदाता परिचय पत्र हराएकाहरू प्रतिलिपि लिन भन्दै कार्यालय आइरहेको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटी डडेलधुरा शाखाको ब्लड बैंकबाट बिरामीलाई निशुल्क रगत उपलब्ध गराउन सुरु भएको छ। डडेलधुराका सातैवटा स्थानीय तहहरूले नेपाल रेडक्रस सोसाइटी डडेलधुरा शाखालाई आर्थिक सहयोग गरेपछि बिरामीलाई रगत निशुल्क उपलब्ध गराउन थालिएको हो। रगत भण्डारणदेखि समूह मिलाउन र विभिन्न किसिमको परीक्षण सहित किट खरिदका लागि स्थानीय तहहरूले आर्थिक सहयोग गरेका हुन्। रगतको अभाव झेल्दै आइरहेका डडेलधुराका अस्पतालहरूमा आउने बिरामी सहित अन्य बिरामीले अब पैसा तिरेर रगत किन्नुपर्ने बाध्यताको अन्त्य भएको रेडक्रस शाखाका मन्त्री डम्बर भण्डारीले जानकारी दिनुभएको छ। बाँकेमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानलाई तीव्र पारिने भएको छ। राष्ट्रिय हात्तीपाइले रोग निवारण अभियान 2077 जिल्ला स्तरीय समन्वय समिति बाँकेको बैठकले विशेष अभियान सञ्चालन गर्ने तयारी गरेको हो। बाँकेमा गत वर्ष 74% मात्र हात्तीपाइलेको औषधि सेवन गरेका थिए। औषधि सेवन गर्नेको संख्यामा कमी भएको भन्दै कोहलपुरको रजना र नेपालगञ्जको वडा नम्बर 4 र 5 हात्तीपाइलेको अत्यन्तै जोखिम क्षेत्रका रूपमा रहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताउनुभयो। बाँकेको नेपालगञ्जमा सबैभन्दा थोरै 53% मात्र औषधि सेवन गरेको कारणले पनि अवस्था जटिल बन्न सक्ने भएकाले विशेष अभियान सञ्चालन गर्ने तयारी भएको शाहको भनाइ छ। जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाजको पहलमा विशेष अभियान सञ्चालन गर्दै बाँकेलाई हात्तीपाइले रोग निवारणमा भूमिका खेल्न जिल्ला समन्वय समितिका संयोजक अजय कुमार श्रीवास्तवले आग्रह गर्नुभयो। हात्तीपाइलेको औषधि खुवाउने अभियान आगामी फागुन 29 गतेदेखि सञ्चालन गरिँदैछ। 6 दशकपछि कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने लक्ष्य रहेको 16 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। सङ्घीय र प्रदेश सरकारको गरी कुल 18 करोड रुपैयाँको लगानीमा कृष्णनगरदेखि शिवपुरलाई पूर्व पश्चिम राजमार्ग जोड्ने सडक कालोपत्रे भएपछि स्थानीय खुसी भएका छन्।
6 दशकपछि सङ्घीय र प्रदेश सरकारको 18 करोड ठेक्का सम्झौतामा मोतीदान पीटीआर जेबी र अर्घाखाँची बाबुल जेबीले कपिलवस्तुको कृष्णनगरदेखि खुरहुरिया हुँदै शिवपुर महेन्द्र राजमार्ग जोडिने सडक कालोपत्रे भएसँगै स्थानीय बासिन्दा हर्षित बनेका छन्। 2013 सालमा तत्कालीन राजा महेन्द्रले सुरु गरेको कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने सडकको यस खण्ड लामो समयदेखि कालोपत्रे नहुँदा स्थानीयले शास्ति पाएका थिए।
यो बाटो बनेपछि बहुत हामीहरूलाई सबैलाई फाइदा भइरह। अब यहाँको इलाकालाई हर चिजमा आवत जावत, कुनै पनि समस्या दुख बिमार भनौँ, अब माल सामान लोड गर्ने आउने जाने व्यक्तिहरूलाई सुख सुविधाहरू भइरहेको छ।
हामी यहाँ आएको भयो 20-25 वर्ष। हामी कृष्णनगर जानु पर्यो भने 3-4 घन्टा लाग्थ्यो, गाडी कुर्नु पर्यो भने दिनभरि पनि जान्थ्यो।
पूर्ण रूपले प्रदेश सरकारको सहयोगमा विजयनगरको मुख्य सडक अहिले कालोपत्रे सम्पन्न भएर अस्ति भर्खर मुख्यमन्त्री र भौतिक पूर्वाधार मन्त्रीबाट उद्घाटन भएको छ। यो बाटोले गर्दाखेरि यो विजयनगरको आफैमा एउटा विकास, समृद्धि, यहाँको आय आर्जनमा, यहाँको यातायातमा हरेक कोणबाट ठुलो सहयोग पहुँच पुगेको छ।
कतिपय राजनीतिक दलका उम्मेद्वारले भने चुनावै पछि सडक कालोपत्रे गरिदिने आश्वासन बाँड्ने गर्दथे। सडक कालोपत्रे भएसँगै स्थानीयको जीवन स्तरमा परिवर्तन आएको मात्र छैन, पूर्व पश्चिम राजमार्गमा हुने सडक जामको बेला वैकल्पिक मार्गको रूपमा समेत प्रयोगमा आउनेछ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
बाजुराको बडीमालिका नगरपालिकाको साफे मार्तडी सडक खण्ड अन्तर्गत जडाङमा नदीमा बेलीब्रिज निर्माण कार्य सम्पन्न भएपछि यातायात सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय साफे बगरले बेलीब्रिज ढुवानीदेखि निर्माणका लागि 1 करोड 88 लाख रुपियाँको ठेक्का खोलेको थियो। माघ मसान्तसम्म काम सम्पन्न गरिसक्ने योजना अनुसार काम सम्पन्न भएको साफे मार्तडी सडक डिभिजन कार्यालयका प्रमुख ललित खनालले जानकारी दिनुभयो। कैलालीको गोदावरीमा मौजदात रहेको बेलीब्रिजको सामान ढुवानी गरेर बुढीगङ्गा नदीमा बेलीब्रिज निर्माण गरिएको हो। यसअघि रहेको बेलीब्रिज गत साउन 25 गते राति बुढीगङ्गा नदीमा आएको बाढीले बगाएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम।
सधैँ अर्काको प्रडक्ट बेचेर पनि हुँदैन, अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न।
अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लागौँ। जीवन यहीँ छ।
व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि।
हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मौरी र सुन्तला जोनको सफलतापछि जाजरकोटमा 3वटा नयाँ जोनको सिफारिस गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जाजरकोटद्वारा दलहन बाली, ओखर र बाख्रा पालनको जोन बनाउन प्रस्ताव अगाडि सारिएको छ। नयाँ सिफारिसमा कृषि विकास कार्यालय, 7वटा स्थानीय तहका कृषि शाखा र जिल्लाका सरोकारवाला निकायसँग छलफल गरी नयाँ सूची बनाएर गृह कार्यमा लागेको परियोजनाका प्रमुख पीताम्बर बस्नेतले जानकारी दिनुभएको छ। नयाँ सिफारिस गरिएका सूची जाजरकोटमा अत्यधिक मात्रामा सम्भावना भएको मध्येमा पर्दछन्। यस अगाडि सञ्चालनमा रहेका मौरी र सुन्तला जोनले जनताको मन जितेपछि नयाँ सूचीकरण गरी प्रस्ताव गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा भएको सैन्यको विरुद्धको आन्दोलन झन सशक्त बनेको छ। आज सहरमा दशौं हजार नागरिकले प्रदर्शन निकालेका छन्। अघिल्लो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागेर 2 जना मारिनुका साथै 30 जना घाइते भएपछि प्रदर्शनकारीहरू स्वतस्फूर्त रूपमा सडकमा ओर्लिएका हुन्। राजधानी लगायत विभिन्न सहर र नगरमा सेना विरोधी प्रदर्शन जारी रहेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डलायमा शनिबारको प्रदर्शनमा 2 प्रदर्शनकारी मारिएका थिए। त्यसको प्रतिवादको रूपमा आइतबार आज फेरि झन विशाल प्रदर्शन उठेको हो। यसैबीच आइतबार आज फेसबुकले म्यानमार सेनाका सबै प्रमुखको पेज डिलिट गरिदिएको छ। हिंसा भड्काउने पोस्टहरूले कम्पनीको नीति उल्लङ्घन भएको भन्दै फेसबुकले यस्तो खबर गरेको हो। सेना पक्षले यस बारेमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। हालसम्म विश्वभरका मानिसहरूले कोरोना विरुद्धको 20 करोड डोज खोप लगाएका छन्। सम्बन्धित देश र स्वास्थ्य क्षेत्रमा सक्रिय निकायको आधिकारिक स्रोतका अनुसार सङ्कलन गरिएको तथ्याङ्कको आधारमा अहिलेसम्म 20 करोड डोज खोपको प्रयोग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 107 देश र क्षेत्रमा खोप अभियानलाई तीव्र पारिएको र ती देशहरूमा अहिलेसम्म 20,10,42,149 डोज खोप प्रयोगमा आएको अन्तर्राष्ट्रिय स्वास्थ्य निकायहरूले बताएका छन्। यसैबीच चीन सरकारले चीनभित्र नै बनेका कम्तीमा पनि 16वटा खोपलाई आज परीक्षणको लागि अनुमति प्रदान गरेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा छापावाल सुन प्रति तोला 89,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 88,550 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य आज प्रति तोला 1,330 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। विश्व नम्बर 1 तथा सर्बियन खेलाडी नोभाक जोकोभिचले कीर्तिमानी नवौं पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेका छन्। मेलबर्न उपाधि हो। अब मौसम। आज देशका पूर्वी क्षेत्रका प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पूर्वी पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले भारतसँग किनेको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। फागुन 23 गतेबाट 55 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लगाइने। अल्पसंख्यक जाति पत्थरकट्टाको पुस्तैनी पेसाले व्यवसायिक फड्को मार्न सकेन, दैनिकी चलाउन मुस्किल भइरहेको भन्दै चिन्ता व्यक्त। गुल्मीमा गत कार्तिकदेखि सुरु भएको राष्ट्रिय परिचयपत्र विवरण दर्ता सङ्कलन कार्य सम्पन्न, झण्डै 1.5 लाख जनाको विवरण सूचीकृत। म्यानमारमा सैन्यको विरुद्धको आन्दोलन झन सशक्त बन्दै दशौं हजार नागरिक प्रदर्शनमा सेनाका सबै प्रमुखको फेसबुक पेजलाई प्रतिबन्ध। र अस्ट्रेलियन ओपन टेनिसमा नोभाक जोकोभिचको ह्याट्रिक फाइनल खेलमा मेदभेदेव पराजित, 9 पटक अस्ट्रेलियन ओपन जित्ने जोकोभिच पहिलो खेलाडी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।